देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं परमेश्वरी देवी चराचरस्य। आज 2083 श्रावणको 1 गते, आज सूर्य कर्क राशिमा प्रवेश गर्दै आज कर्कको सङ्क्रान्ति। आजदेखि सूर्य दक्षिणायनतर्फ जाँदै गर्दा म धादिङको रोराङ बेनीघाट 5बाट गोर्खाको गण्डकी 8 हुँदै पुनः फेरि धादिङको सिद्धलेक 3मा यो श्री बुढी गण्डकी र त्रिशुली नदीको जुन सङ्गम पवित्र तीर्थको स्वरूप छ, आज मलाई लाग्यो कि यिनै तीनतर्फ मैले परिभ्रमण गर्नुपर्छ, किनकि साधुहरूको जीवन प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिने जीवन हुने कारणले कति कति बेला एक्लै एकान्त नदी तटीय तीर्थहरूमा घुम्ने क्रममा आज विशेष सङ्क्रान्तिको दिन पर्व हुनाले र श्रावण महिना लागेको हुनाले मैले यो परिसरमा श्री बुढी गण्डकी र त्रिशुली नदीलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएका नाताले मलाई श्री बुढी गण्डकी र त्रिशुली नदीको यो सङ्गम एउटा त्यस्तो अध्यात्म चेतना जगाउनका निमित्त सहायक बनिरहेका कारणले मैले यो तीर्थ र यो सङ्गमलाई निकै नै प्रशंसा पनि गाइरहेको हुन्छु, महिमा पनि गाइरहेको हुन्छु र यिनको जुन दैवी ऊर्जाहरूको विषयमा अनुभव पनि गरेको विचारहरू मैले पस्किरहेको हुन्छु। आज अहिले 6:52 गइरहेको छ र म आज यो परिवेश श्री त्रिशुली नदी र बुढी गण्डकीको जुन आपसी द्वन्द्व भिडबाट र आजको यो वर्षा ऋतुको श्रावण महिनाको 1 गतेको यो जलाशय जल राशिहरूलाई र यहाँबाट उठिरहेका कुहिरोहरूले जुन अनुभव र शिक्षाहरू दिइरहेका छन् कि आखिर हर 84 लाख जीवहरू सबै उसै परमात्मा नै मा नै लय हुने गर्दछन्। जसरी समस्त नदीहरू हिमालदेखि पहाड तराई मधेस हुँदै समुद्रतर्फ दौडिरहेका छन्, त्यस्तै गरेर जीवहरू पनि आफ्ना कर्म, स्थान, भोग, शरीर, आहार अनेक प्रकारका विविधताहरूलाई पार गर्दै उनीहरू उसै परमात्माको विराट स्वरूपमा लय हुन गइरहेका छन्। त्यसै कारणले हामीले अन्य विषयहरूमा अब चिन्तन गर्नु आवश्यक देख्दिनँ। केवल आफूलाई बुझ्ने, आफैले आफैलाई विचार गर्ने, आफैले र तात्विक रूपले र पदार्थ रूपले आफैलाई नै जान्ने प्रयास गर्ने। किनकि हाम्रो अगाडि एकातर्फ हाम्रा पूर्वज ऋषि र ती शास्त्रहरू देखियो, अर्कोतर्फ प्रकृतिको कार्य, यो जैविक जगत र प्रकृतिको सम्बन्ध देखियो। त्यसै कारणले हामी दुवैको बिचबाट सत्यलाई र धर्मलाई देख्न र बुझ्न खोज्दा के अनुभव गरिँदैछ भने कि हामीले जुन प्रकारले विचारहरूको विवादमा द्वन्द्व गरिरहन्छौँ, ती सबका सब उपलब्धिकारक छैनन्। तर त्यही एउटा संवाद शैलीले जब हामी विचार गर्छौँ र सुतर्कहरूका साथमा जीव ब्रह्मको सम्बन्ध, जीव ईश्वरको सम्बन्ध, जीव प्रकृतिको सम्बन्ध, प्रकृति र यो ब्रह्मको सम्बन्ध र यो समस्त ब्रह्माण्डको सम्बन्ध हाम्रो परम्परामा गुरु शिष्य परम्पराबाट नै शिक्षाहरू लिने परम्परा थियो। र त्यो गुरु परम्परा गुरु पनि हुन शास्त्र पनि हुन सक्छन् र त्यो गुरु परम्परा प्रकृतिको खुला विश्वविद्यालयका यी जैविक जगतहरू, चाहे ती वनस्पतिहरू हुन्, उद्भिज, चाहे ती अन्य जे जति पनि 84 लाख जीव मध्येका सबै सबैहरू एक एक हाम्रा गुरु हुन्। किनकि उनीहरूले दिएको शिक्षा हामीले गुरुत्व ग्रहण गर्न सक्यौँ भने हामीलाई उपलब्धि नै हुने गर्दछ। हामीले बाटोमा हिँड्दा देखेका छौँ, माखाहरू फोहोरोमा भन्किरहेका छन्, तर मौरीहरू फुल रसमा रमाइरहेका छन्। हामीले ती वफादार भनिएका कुकुरहरूलाई गल्ली गल्लीमा यत्र तत्र देखिरहेका छौँ र कतै कतै हामीले बडो सभ्य र बुद्धिमान भनिएको मानिस पनि ती कुकुरहरूको दास बनेर, उनीहरूको सेवक बनेर आफ्नो कोठी महल र सम्पत्तिहरू भन्दा पनि त्यस कुकुरको महिमालाई प्रशंसा गरेको देख्दा कहीँ कहीँ त मैले यतिसम्म देखेँ कि आफन्तहरूभन्दा पनि उनीहरू ती आफ्ना पालिएका कुकुरहरूलाई ममता र माया गरेको देखेर म एउटा प्रकृतिको खुला विश्वविद्यालयबाट मानवको बुद्धिलाई विचार गर्छु अनि म मेरो एउटा एक्लो मागन्ते जीवनको बाटो अनि त्यो प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारी विद्यार्थीको जीवन, कहिलेकाहीँ ती भिखारी भिक्षु तीर्थ जीवनहरूलाई स्मरण गर्छु। कहिलेकाहीँ एउटा एक्लो मागन्ते जीवन बाटो रोजेर 2044 साल वैशाख 24 गते जब म देवघाटतर्फ गएको थिएँ ती दिनहरूलाई स्मरण गर्छु। किनकि मैले यो धरतीलाई 2023 साल भादौ 7 गते मङ्गलबार बिहान 6:35 देखेका नाताले मैले त्यो विज्ञानलाई देख्न पाइरहेको छु कि जुन विज्ञान प्रकृतिसँग छ, जुन विज्ञान वैदिक विज्ञानसँग छ, जुन विज्ञान अध्यात्म विज्ञानसँग छ, जुन विज्ञान भौतिक आविष्कार विज्ञानसँग छ। त्यसै कारणले त मैले कति कति बेला आफ्ना विचारहरूलाई निरन्तर पस्किरहँदै जाँदा आज मैले मेरा अभिष्ट कार्यहरूलाई सिद्ध गराउने ती अग्नि देवता र धरती मातालाई यो श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गममा आएर यो एकान्त घाट जहाँ मुर्दाहरू जलाइन्छन् त्यही शमशान चिता जलाइने ठाउँमा म बसेर त्यो जैविक विज्ञानको विषयमा पनि बुझ्दैछु, अग्निको विषयमा पनि बुझ्दैछु, धरतीको विषयमा पनि बुझ्न जाँदैछु, जलको विषयमा पनि बुझ्न जाँदैछु, वायुको विषयमा पनि बुझ्न जाँदैछु।
चन्द्र, सूर्य, प्राण र आकाशको विषयमा बुझ्न जाँदैछु। तपाईँले त्यो शमशान घाटको त्यो चिता जलाउने त्यो आसनमा बसेर जब आफ्नो जीवनलाई विगत माता तत्त्वको गर्भमा त्यो अण्ड डिम्ब रज त्यहाँ मिलेको रस बीज, त्यो अङ्कुर, त्यो धरती काख टेकेको जीवन यदि तपाईँ यी सबैलाई देख्न थाल्नुभयो भने तपाईँले अन्धविश्वासको बाटाहरूलाई ठ्यापठुप्पै ढोका लगाइदिनुहुनेछ र तपाईँ सत्यलाई अनुभव गर्न उभिन पाउनुहुनेछ र तपाईँको आत्मबल पनि बढ्छ, मनोबल पनि बढ्छ र बुद्धिबल पनि बढ्छ। अनि तपाईँले जैविक प्राणीहरूको प्राणको विषयमा पनि बुझ्नुहुन्छ र ती इन्द्रियहरूको विषयमा पनि बुझ्नुहुन्छ। अनि तपाईँ स्वयं चिताको त्यो एउटा जहाँ मृत शरीरहरू जलाइने स्थानमा तपाईँ बसेर त्यो अत्यन्त शमशान शान्त स्थानमा जब आफ्नो जीवन सम्झनुहुन्छ, जब तपाईँले आफ्नो भौतिक शरीरलाई मृत भएको धरतीको काखमा पल्टिरहेको त्यो जीवन सम्झनुहुन्छ, अनि तपाईँले माता तत्त्वको गर्भमा त्यो प्रकृतिको डिम्ब, अण्ड र रज, त्यो धरतीको प्रकृति अंश, ती चेतन विश्वदेवी छोरी आमाहरू अनि आफ्नो एउटा पुत्र सन्तान, त्यो पनि एउटा विगत 60 वर्ष देख्दै गएको आफ्नो एउटा एक्लो मागन्ते भिखारीको जीवन, यो त एउटा अत्यन्त दुर्लभ अवसरको विषय रहेछ। त्यो पनि एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुनु अनि उसले एउटा परमहंसहरूको त्यो भिक्षु तीर्थ जीवनको बाटो पाउनु अनि उसले श्री बुढी गण्डकी र त्रिशुली यो नदीलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाउनु र उसले त्यो नेपाली हिन्दू धर्म समाज र जन्मले ब्राह्मणहरूलाई निकै राम्ररी एक एक चिन्न पाउनु र उसले गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि अग्नि, धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश अनि यी पवित्र तीर्थहरूलाई साक्षी राख्दै जुन नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने र जन्मले ब्राह्मणहरूलाई शोधन गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्प लिन्छ, त्यति बेला मेरी इष्ट माताले मेरा ती विचारहरूलाई, त्यो विज्ञानलाई देखेर अत्यन्त प्रसन्न हुँदै ती आशीर्वाद र वरदा हातहरू अगाडि बढाउँदै जब सत्य र धर्मलाई अनुभव गराउनका निमित्त उहाँले दिएका शिक्षा र उपदेशहरू, ती विद्या र मन्त्रहरू, वास्तवमा ती सबका सब जबसम्म अग्निको आह्वान र स्तुति गरेर ती सिद्धिहरूलाई यो राष्ट्रको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका निमित्त प्राप्त हुन सक्दैन, त्यति बेलासम्म ती इष्टमाताले दिएका मन्त्र विद्याहरूलाई प्राण जान सक्छ, तर त्यो बताइने छैन। जब हामी यो राष्ट्रको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भाग बन्डाले जुन यो राष्ट्र सङ्कटतर्फ धकेलिएको छ, हामीले हाम्रो धार्मिक सङ्कट, सामाजिक सङ्कट, आर्थिक सङ्कट र राजनैतिक सङ्कटमा उल्झिरहेका छौँ र सुशासनको वातावरण यसरी बहुदलीय राजनीतिको दलीय भागबण्डामा कहिले पनि यो राष्ट्रले पाउन सक्दैन, किनकि गोर्खा राज्य नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो र यो गोर्खा राज्य नेपाल वीरहरूको देश हो र यो गोर्खा राज्य नेपाल वास्तवमा एउटा वेदको उर्वर भूमि र वैदिक सनातन धर्मको मूल थलो पनि हो र हिमालयको काखमा अवस्थित पहाड तराई र मधेसहरूले सुसज्जित हुने नाताले मैले मेरो इष्ट मातालाई जब जब एउटा भिखारी भिक्षु तीर्थ त्यो मागन्ते जीवन साथ माग्ने प्रसङ्गहरू आए त मैले मेरो इष्ट मातासँग प्रकृतिको दैवी बल, बुद्धि, विद्या र सिद्धिहरू मागेँ र मेरो जन्म दिने माताका आशीर्वादहरू वरद हात साथ हुनाले मैले वास्तवमा एउटा त्यस्तो स्वतन्त्र, एक्लो र कुनै पनि अभावको महसुस गर्न परेको छैन। भले मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर तीर्थहरूमा अलपत्तिएर विगत 40 वर्षहरू बिताए पनि मैले एउटा भिखारीको भिक्षु तीर्थ जीवन रोजेर ती तीर्थहरूमा जुन प्रकारका जीवनहरू अनुभव गरियो, यथार्थमा मागन्तेको जीवन निकै कहाली लाग्दो हुन्छ र त्यो कहाली जीवनबाट नै मैले माता तत्त्वको ममता, दया, माया र सम्मानको विषयमा पनि अनुभव गर्न पाएँ र माता तत्त्वको आशीर्वाद र वरद हातको विषयमा पनि मैले मेरो एउटा एक्लो भिखारी जीवनबाट त्यो प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिने क्रमहरूमा जब म तीर्थहरूमा अलपत्रै घुमिरहेको थिएँ, कति कति बेला मैले त्यो जीवनलाई स्मरण गर्छु, त्यो मलाई नै अत्यन्त भय लाग्छ, डर लाग्छ, किनकि न खानु ठेगाना थियो, न बस्नु ठेगाना थियो, न सुत्ने कुनै निर्भय वातावरण नै थिए। अहो, ती कहाली लाग्दा परिस्थितिहरूबाट पनि मैले बडो उत्साह र अत्यन्त दुस्साहस गर्दै जुन जीवनहरूलाई देखेँ, अन्त्यतः माता तत्त्वहरूको आशीर्वाद भनौँ, उनीहरूका वरद हात साथहरूले मैले जुन विज्ञानलाई पाउन पुगेँ त्यो विज्ञान थियो वैदिक विज्ञान। र वैदिक विज्ञानको अनुसन्धान र खोज गर्न जाँदै गर्दा मलाई यी पवित्र नदीले एउटा सूत्रबद्ध नाममा सम्बोधन गर्नुभयो, आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ। मैले त्यो सुनेर र माताका प्रेरणा र बुद्धिहरू पाएर त्यो वैदिक विज्ञानलाई 2078 को वैशाख 1 गतेदेखि देख्न प्रयास गरेँ, किनकि मैले आफ्नो एउटा भौतिक शरीरको अस्वस्थता र त्यो अस्वस्थ परिस्थितिबाट अस्पतालको बेडमा पल्टिएर मृत्युको बाटोमा जुन प्रकारको जीवनलाई अनुभव गरेँ, त्यति बेला अन्तिम लामो सास हे मा पुकारेर अचेत बेहोस हुँदै पल्टिएको त्यो अस्पतालको बेड अनि ती समस्त स्वास्थ्यकर्मी, डाक्टर, नर्स सबैको प्रयास, आखिर म त्यहाँबाट जब मलाई देवताहरूले परीक्षा दिए र उनीहरूले एउटा अस्वस्थ भौतिक शरीरद्वारा मलाई एउटा त्यस्तो जटिल शिक्षाहरू दिए कि जीवनको अन्तिम सत्यता मृत्यु हो। मृत्युको काखमा पल्टिएपछि त्यहाँ प्राणका साथमा मन, बुद्धि, ती 10 इन्द्रियहरू जैविक एउटा झुन्ड समूह ऊ आफ्नो गति गन्तव्यतर्फ लाग्छ। यो अन्न विकार माता तत्त्वको गर्भमा त्यो डिम्ब रज अण्डहरूमा जुन मानव अङ्कुर फुटेको थियो त्यो मृत भौतिक शरीर धरतीको काखमा पल्टिन्छ र प्रकृतिमा लय हुनका निमित्त जान्छ भन्ने विषयलाई मैले आफैले नै अनुभव गरेको छु। केही विषयहरू आँखाले देख्न सकिँदैन, तर विचारले अनुभव गर्ने विषयहरू हुन्छन्। त्यसै कारणले त म वैदिक विज्ञानको अनुसन्धान गर्न जाँदै गर्दा मलाई मेरो इष्टमाताले अग्निसँग परिचय गराइदिनु भयो, वेदसँग परिचय गराइदिनु भयो र ती ब्राह्मणहरू जन्मले होइन, ब्राह्मणमा रहने ब्राह्मणत्व गुण धर्म स्वभाव नस्ल उनीहरू, तिनीहरूको विषयमा परिचय गराइयो, जसबाट मैले एकातर्फ श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमलाई सम्मान दिन जुन 2067 साल फागुन 3 गते मङ्गलबार बिहान जब यो तीर्थलाई श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गमलाई दर्शन गर्दै थिएँ, त्यति बेला अन्तर्हृदयबाट जागेका भावनाहरू साथ मैले यो तीर्थलाई सम्मान दिन अग्निलाई साक्षी राखेँ र देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएका नाताले मैले एउटा त्यस्तो वैदिक विज्ञानलाई देख्ने एउटा अवसर पनि पाएको छु। सायद त्यो अवसर मलाई एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुँदै एउटा परमहंस भिक्षु तीर्थको बाटो समाउन पुगेका नाताले मिलेको हुन सक्छ। अनि मैले एउटा प्रकृतिको खुला विश्वविद्यालयमा जुन एउटा एक्लो मागन्ते जीवनको त्यो भिखारी भिक्षु तीर्थ जीवन व्यतीत गरेका नाताले पनि मैले अनुभव गरेका, मैले देखेका ती कहाली लाग्दा जीवनहरू सम्झेर सायद मेरो इष्टमाताले यी सब विचारहरू मलाई बोल्न अवसर दिनुभएको छ, मलाई निर्भयको वातावरणतर्फ लैजानु भएको छ र गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि आजको राष्ट्रिय परिस्थितिमा स्पष्ट रूपले यही भनिएको छ कि नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने ती ऋषि र शास्त्रहरूको आडमा उभिएर र ती जन्मले ब्राह्मणहरूलाई शोधन गर्ने, किनकि जुन ब्राह्मणहरू आफ्ना ऋषिहरूका ती वेद र वैदिक शास्त्रहरू पढ्न रुचि राख्दैनन्, ती ब्राह्मणहरू निकृष्ट ब्राह्मण हुन् र ती ब्राह्मणहरू जब भ्रष्ट, पतित र मतवाली हुन्छन् त्यो वैदिक सनातन धर्म सङ्कटमा जानुमा कुनै पनि शङ्का रहँदैन। त्यसैले त होला माताले मलाई निरन्तर जन्मले ब्राह्मणहरूलाई शोधन गर्नका निमित्त अग्निलाई स्तुति र आह्वान गरेर अग्निको सिद्धिलाई प्राप्त गर्नु, परिश्रमी हुनु, अल्छी र लोभीको सङ्गत नगर्नु, एक्लै रहने अभ्यास गर्नु, देव कार्यहरूमा सदैव रुचि राख्नु र धरती माता जुन विश्व मानव जाति मात्र होइन समस्त जैविक जगतकै आश्रय आधार हुनाले माता तत्त्वलाई हार्दिक सम्मान पनि दिनु र विश्व मानव जातिलाई सिर्जना गर्ने, पालन र संरक्षण गर्ने ती धरतीका प्रकृति अंश चेतन देवी छोरी ती विश्व देवी आमाहरूलाई उनीहरूका वरदा हातमा जब नतमस्तक शिर झुकाएर हार्दिक नमन गरेको धरती मातालाई प्रत्याभूति हुन्छ। त्यो मलाई लाग्छ कि अग्निका सिद्धिहरू सहजै ती मन्त्रहरूद्वारा र ती स्तुतिहरूद्वारा प्राप्त हुन सक्छन्।
र म यो राष्ट्रको हितका लागि वैदिक विज्ञानको आडमा उभिएर अग्निको नै प्रयोग गर्ने मैले भीष्म प्रतिज्ञा र सङ्कल्प लिएको छु। किनकि आजको जुन प्रकारको हाम्रो राष्ट्रिय परिस्थिति छ, जुन प्रकारको यहाँको व्यथितिको बहुदलीय राज्य शासनको संस्कारहरू छन् र जनचेतना जुन प्रकारले निकृष्ट, न उनीहरूसँग राष्ट्रभक्ति छ न त मानवताको चरित्र व्यवहार छ। यस्तो परिस्थितिमा हामीले वैदिक विज्ञानबाट प्राप्त गर्ने ती अग्निका सिद्धिहरूलाई, ती धरतीका सिद्धिहरूलाई, ती जलका सिद्धिहरूलाई, ती वायुका सिद्धिहरूलाई, ती चन्द्र सूर्य प्राण र आकाशका सिद्धिहरूलाई प्राप्ति गर्ने हर प्रयास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। ती अभ्यासहरू गर्नका निमित्त आत्रीय नस्लको एउटा के स्वभाव छ भने ऊ धर्म र सत्यको बाटोमा अत्यन्त कडा हुन्छन्, जसको परिचय स्वयं योगेश्वर कृष्णले पनि ऋषि दुर्वासालाई सङ्केत गरिएको छ, जुन ऋषि दुर्वासा आत्रीय नस्लमा प्रादुर्भाव हुनुभएको र गुरुहरूको परम्परामा जान खोज्दै गर्दा जुन योगेश्वर दत्तात्रेय महाराज हुनुहुन्छ र उहाँले जुन प्रकारले गुरु बनाउने परम्पराहरू यस आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थलाई जुन शिक्षा र प्रेरणाहरू दिनुभयो, त्यसैले त मैले प्रकृतिको खुला विश्वविद्यालयमा एउटा एक्लो मागन्ते जीवनको त्यो भिखारी भिक्षु तीर्थ विद्यार्थी जीवन व्यतीत गरेका जीवनहरू अनुभव गरिरहेको छु। आज म यो तीर्थलाई यिनै विचारहरू पस्कन गइरहेको छु कि गोर्खा राज्य नेपालको हितका लागि जति सक्दो अग्नि सिद्धि दिइयोस्, जसबाट यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाको अन्त्य गर्दै यो राष्ट्रलाई एउटा दिगो सुशासनको वातावरण दिने पनि अवसर मिलोस् र हाम्रो सनातन वैदिक धर्म पुनरुत्थान गर्ने वातावरण पनि मिलोस्। र त्यसका लागि हामीले नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्ने हुन्छ, किनकि विश्व भू राजनीतिसँग जोडिएका अन्य धर्महरूले त केवल यो बाढीको जुन प्रकारको जलाशय हो, यो जलाशय आज यो वर्षा ऋतु हुनाले यो वर्षामा ती वर्षा पानीहरू पाएर यी नदीहरू बढिरहेका छन्। त्यस्तै गरेर ती धर्मलाई परिवर्तन गर्ने र धर्म रूपान्तरण गर्नेहरूको हालत पनि यही हो कि नेपाली हिन्दूहरूलाई लोभ्याइएको छ र लोभमा परेर हाम्रो नेपाली हिन्दू धर्म समाजले जुन प्रकारले अन्धविश्वासको बाटो समाएर धार्मिक व्यापारतर्फ गइरहेको छ, त्यसलाई तिमीहरू गलत गर्दैछौ भनेर सङ्केत गर्न पनि उनीहरू यो राष्ट्रमा जसरी वर्षामा नदीहरू उर्लिरहेका छन्, भेलहरू लगाइरहेका छन्, त्यसै गरेर धर्म परिवर्तन गर्ने वातावरणतर्फ उछेलिएका छन्। र उनीहरूलाई यदि कसैले अत्यन्त गोप्य सूक्ष्म रूपले अध्ययन गर्यो भने यहाँको बहुदलीय राज्य शासनले नै उनीहरूलाई यो गोर्खा राज्य नेपालमा मौलाउने र धर्म रूपान्तरण गर्ने र धर्म परिवर्तन गर्ने जस्ता अवसर र वातावरणहरू दिएका छन्। हामीले देखेका छौँ कि वर्षा ऋतु सकिएपछि यी नदीहरू शरद ऋतुमा आएर देख्नुहोला, त्यति बेला यी कञ्चन हुन थालिसकेका हुन्छन् र यिनीहरू घटेर आफ्नो सतहतिर पनि जाँदै गर्छन्। यो हामीलाई शिक्षा दिँदैछ। त्यसैले त मैले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई हामीले शोधन गर्नु पर्यो र त्यहाँ कोही पनि आफूलाई हिन्दू भन्छ र हाम्रा वैदिक शास्त्रहरूलाई उपेक्षा अनादर गर्दैछ, ती ऋषि शास्त्रहरूलाई अनादर उपेक्षा गर्दैछ भने ती समस्त हिन्दूहरू शोधनका योग्य छन् र अग्निको सिद्धिद्वारा मात्रै हामी ती सबलाई शोधन गर्दै जाँदा यो विश्व भू राजनीतिको जुन धर्म प्रचारको रूपमा जुन धर्म यहाँ वृद्धिको अरूले सोचिरहेका छन्, तर हाम्रो वैदिक सनातन धर्मको अर्थमा त त्यो अधर्मको वृद्धि भइरहेको छ र वैदिक सनातन धर्मको ह्रास भइरहेको छ। त्यसैले हामीले उनीहरूलाई अहिले जिस्क्याउनुतिर किन लाग्दैनौँ भने उनीहरू वर्षाको नदीका भेल जस्तै हुन्। जब वैदेशिक सहयोगहरूको वातावरण रोकिन्छ, त्यो जुन हिन्दूहरू आज क्रिस्चियन आदि भन्दैछन्, उनीहरूका अगाडि दैवी प्रकोप र दैवी सङ्कटको परिस्थिति आउँदा बित्तिकै यसरी लुप्त हुन्छन् कि जसलाई हामीले खोजेर पनि पाउने छैनौँ। तपाईँलाई यी आवाजहरू सुन्दा आश्चर्य लाग्ला। भोलि अग्निलाई मन्त्र र विद्याहरूद्वारा सिद्ध गर्दै जब हामी हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थान र हाम्रो गोर्खा राज्य नेपालको दिगो सुशासनका लागि प्रयोग गर्न जाँदैछौँ, त्यति बेला इतिहास बोल्नेछ कि एउटा चक्रतीर्थ काली गण्डकीको काखबाट श्री बुढी गण्डकी र त्रिशुली नदीलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएको त्यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले वैदिक विज्ञानको बाटोलाई समाउँदै उसले स्पष्ट रूपमा 2083 श्रावणको 1 गते शुक्रबार एउटा विचार व्यक्त गरेको थियो कि हामीले हाम्रा वैदिक मन्त्र र विद्याहरूको सहायताले अग्निलाई स्तुति र आह्वान गरेर अग्निको सिद्धिलाई प्राप्ति गर्दै हामी यो राष्ट्रलाई सुशासन पनि दिनेछौँ, दिगो सुशासनको वातावरण पनि दिनेछौँ र हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान गर्नेछौँ भन्ने आवाजहरू व्यक्त गरेको थियो। त्यसैका लागि मैले यी आवाजहरू आज यहाँ इतिहासका लागि सङ्ग्रह गरेको छु भन्दै अहिले म ती धरतीका प्रकृति अंश समस्त विश्व मानव जातिलाई आफ्नो गर्भमा सिर्जना, पालन र संरक्षण गर्न सामर्थ्य राख्ने ती विश्वदेवी चेतन देवी छोरी र ती आमाहरूका वरद हातमा हार्दिक नमन गर्दै आजको यो विषय सामग्रीलाई अहिले यतै राख्छु। देवी प्रपन्नार तियरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विषम रमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।